सेवारो माङसेबुङ गाउँपालिकाको वार्ड नम्बर 5 यो किराँत धर्मावलम्बीहरूको आस्थाको केन्द्र माङसेबुङ इलाममा छौँ। दर्शकहरूलाई हामी माङसेबुङ गाउँपालिकाको ऐतिहासिक र धार्मिक स्थलहरूसम्म पुर्याउनेछु र भ्रमण गराउनेछु।
सेनारा से से पामङ पतुङ सेनारा से से मामङ पतुङ।
शहीद कमरेड रत्नकुमार बान्तवा, जन्म विक्रम सम्वत 2008 साल चैत्र 27 गते चमैता चित्री इलाम। शहादत विक्रम सम्वत 2035 साल चैत्र 27 गते माङसेबुङ 2 इभाङ इलाम। बाबु गर्जमान रुङमाहाङ राई, आमा फुलमाया राई।
गइँदैन नि त, अब उता राम्रो बनाएको छ त बाटो। थाम्छ थाम्दाखेरि उता त जानु माथि हो, माथि त गइँदैन न। ए त्यो साँचो पो थामेको रहेछ, साँचो पो बनाएको, पर्दैन होला। त्यही बाटोले जानुपर्छ, तर अब भिजिन्छ है। पूर्वी नेपाल पल्लो किराँत चारखोला थुम इलाम नावालुङ नाङ्रुङ बसोबास गर्ने नासुहाङका तीन भाइ छोरा अदलहाङ, गजितहाङ, यसै गरी हाङसुहाङ मध्ये माइला गजितहाङका पाँच भाइ छोरा मध्ये माइला फेजिरी फेदाङमा पुजारी बाजवीर योङहाङ लिम्बूको विक्रम सम्वत 1817 साल असोज 25 गतेका दिन साधारण किसान परिवारमा जन्मनुभएका हुन्। विक्रम सम्वत 1832 सालमा फेदाङमा बाजवीर योङहाङ लिम्बूको विवाह भएको थियो र विक्रम सम्वत 1834 सालमा फेजिरी फेदाङमा लिम्बू देवारी उत्रेका थिए। विक्रम सम्वत 1836 कार्तिक शुक्ल पक्ष चतुर्दशी तिथिको मध्यरातबाट बेपत्ता भई अल्पिरहेका थिए, हराएका थिए। विक्रम सम्वत 1836 माघ 17 गते बिहिबारका दिन गजुरमुखी देवी मन्दिर ओडारमा लगभग 4 महिना पश्चात खोज तलासको क्रममा फेला परी सोही दिन वैदिक विधिवत देवीको पूजा आराधना गरी उद्धार गरिएको थियो। फेदाङमा पुजारी बाजवीर योङहाङ लिम्बूलाई देवी माताद्वारा कार्तिक शुक्ल पक्ष पूर्णिमाको दिन मेरो भक्तिभाव पूजा आराधना गरेमा चिताएको मनोकामना पूर्ण हुनेछ भनी पुजारी बाजवीर योङहाङ मार्फत देवी वाक्य भएकोले कार्तिक शुक्ल पक्ष पूर्णिमामा व्यापक पूजा आराधना दर्शन गरिँदै आएको छ। विक्रम सम्वत 1836 माघ 17 गते बिहिबारबाट 1862 सालसम्म 26 वर्ष निरन्तर कवचमुखी माङ गजुरमुखी देवीको पुजारी भई विक्रम सम्वत 1862 सालमै 45 वर्षको अल्पायु उमेरमा फेदाङमा बाजवीर योङहाङ लिम्बूको स्वर्गवास भयो। तत्पश्चात फेदाङमा बाजवीर योङहाङ लिम्बूकै वंश भाइ भारदारहरूको सन्तानबाट नित्य पुजारी रही आएको छ। श्री गजुरमुखी धाम परम्परा पुजारी बाजवीर सेवा समिति माङसेबुङ 1 गजुरमुखी धाम इलाम। अहिले हामी आइपुगेका छौँ इलामको देउमाई नगरपालिका बारुङ यो आङदाङगढीको क्षेत्रभित्र रहेको यो स्थल हो। यो ऐतिहासिक स्थल हो। यो चापेती येमा यही ठाउँमा आएर उहाँको निधन भएको ठाउँ आइपुगेका छौँ।
25 फुटसम्म त्यो भाउ बढ्दाखेरि खुट, कुट होइन खुट,
कुट भने चाहिँ के फेरि त्यो? खुट भनेको
एक घिउ 24 नुन।
ए
अनि
खुट भने चाहिँ के रहेछ त्यो, कसरी नाप्ने कि?
खुट त्यो भनाइ नै खुट भन्थ्यो, सट्टा हो कि तर खुट भन्थ्यो, सिस्टम नै त्यही थियो।
कति आउने त्यो एक खुटमा चाहिँ?
त एक कुरुवा घिउ लग्यो भने 24 खुट भन्यो, 24 कुरुवा नुन आयो।
ए 24 कुरुवा।
20मा मात्रै पऱ्यो अरे, 20मा 20 कुरुवा आयो त्यस्तै, तर खुट भन्ने चलान थियो।
ए तपाईँले चाहिँ एक कुरुवाबाट कतिसम्म साट्नुभयो?
हामीहरूले कुनै साल 24 भेट्यौँ, कुनै साल 20, 20देखि उँधो चाहिँ आएन।
आएन है। ए ठुलो धेरै मान्छे हुन्थ्यो होला त्यतिखेर त मधुमल्लामा।
पेरेङ्गाको बाटोमा त धुइरो नै रातभरि चकमा खन्द्राङ त्यो पेरेङ्गाको चेपमा त यहाँ कुट्यो भने त टुप्पोसम्म बज्दै जान्छ नि त, त्यस्तो चलान थियो नि।
हजुर।
अनि चकमक ठङठङ पारेर ढुङ्गामा खोपै थर्किन्छ।
यहाँबाट चाहिँ कति कतिजनाको हुलमा जानुहुन्थ्यो?
हामी 5जना 6जना
ए
नहुँदा पनि 3जनासम्म चाहिँ सल्लाह गरेर हिँड्नु पऱ्यो।
हिँड्नु पर्यो, नभए जङ्गलको बाटो छ होइन।
त्यति बेला बाघ भालु पनि चल्दै थिए अलिअलि।
ए बाघ भालु पनि थियो। यहाँबाट जाँदा औलको चाहिँ डर हुन्थेन त्यो मधेसमा?
औलो भनेको चाहिँ डिटी पाउडर हानेको थियो होइन, यो
ए त्यतिसम्म आइसकेको थियो डिटी पाउडर।
डिटी पाउडर आएको थियो। 22 साल 23 साल कता होला यो डिटी पाउडर हान्नु थालेको।
ए
अनि औलो निर्मूल गरिसकेको थियो भनौँ न।
ए
इन्डिया सरकारको अनुदान भन्थ्यो। अनि औलो चाहिँ लगभग लगभग निर्मूलै भइसकेको थियो।
त्यसरी जानेहरू मैले सुनेको थिएँ तल गएर त्यो मधुमल्लामा धान नाच्थ्यो अरे राति भन्ने सुने, कि नाच्थेन?
कहाँ त्यो के त्यो भन्छ ढुङ्गे बाँसमा अलि माथि माथि बाँस बस्यो त अब त्यो चेपारो घाँटीको कहाँ धान चाहिँ कसो बेच्नु होइन,
तल झर्नेहरू चाहिँ धान नाच्ने।
ढुङ्गे बाँसमा चाहिँ त्यसो हुन्छ भन्थ्यो।
ए
बाजेहरू चाहिँ नाच्नु भएन?
पुग्नु न ढुङ्गे बाँस अलि माथि माथि बाँस बस्यो, बरु बिहान चाहिँ भाले बाँसमा चाहिँ उठेर कुद्थ्यौँ।
तल बजार। ए
उज्यालो तल पुग्यो।
अनि साटो।
फेरि यसो पो भन्थ्यो त, पहिलेको फौजमा उनीहरूको पहुँचीको लागि जति भन्यो त्यति दिन्छन् भन्थे।
हजुर। ए अनि जति छिटो चाँडो गयो।
चाँडो उनीहरू उठ्दाखेरि पुग्यो, त्यो बिस्कुन छरेपछि नुन चाहिँ घप्टाएपछि थालिहाल्यो भनौँ।
ए घिउ लगेर साट्नु थालेको।
थालिगयो।
तपाईँहरू अहिले यहाँबाट घिउ नुन साट्नु तलसम्म पुग्नुहुन्थ्यो होइन? अहिले त घर घरै बाटो छ। त्यतिखेर चाहिँ यस्तो हुन्थ्यो होला भनेर सोच्नु भएको थियो कि थिएन?
अब त्यो त त्यसो त सम्झनै थिएन नि, यतिकै होला भन्थ्यौँ नि।
थिएन है। अहिले यस्तो हुन्छ भनेर।
10 मनमा एक मन थिएन।
अहिले अब बिजुली घरमै छ, त्यतिखेर बिजुली थिएन होला त्यो मधुमा।
बजारभित्र चाहिँ अलिअलि थियो कोही कोही ठाउँ, तर सोलर हो कि सँग लाग्यो किन सबैकोमा थिएन कि कोही कोही ठाउँ कोही कोही ठाउँ थियो।
ए अहिले त ए
अहिले त बजारले झिलिमिली सबै
यति छिटो विकास हुन्छ भनेर सम्झना थिएन।
थिएन।
यो विकास चाहिँ कति सालदेखि यसरी छिटो छिटो आयो बुवा?
यो खास गरी चाहिँ विकासको सुरु भएको जन्मसङ्ग्रह 36 सालको जन्मसङ्ग्रहदेखि पछाडिदेखि सुरु हो विकास गर्ने।
सुरु भयो है। अनि पछि पनि अब यस्तो बाटो त थिएन, अनि पछि मात्रै अलिक धेरै छिटो छिटो आयो जस्तो होइन?
अनि पछि पछि त अहिले झन् साह्रो छिटो छिटो छ नि, त्यसो त छिटो छ नि अहिले त।
अहिले छिटो छ है।
अब वैदेशिक अनुदानहरू पनि पर्छ, अब सरकारले माग्नु सिपालु छ अचेलको, उहिले माग्न जान्दैन थियो कि दिन्थेन।
सरकारसँग माग्नु जान्दै थिएन होइन? यसो हेर्छु म पनि भनेको सुन्ने, अब देखेको त होइन होइन। पहिले त मान्छे पनि थोरै थियो, जग्गा पनि धेरै धेरै कमाउन पाउँथ्यो होला एउटाले एउटा घरले।
जति आफ्नो अन्न बनाइन्थ्यो। हुन्छ, हाम्रो दिदी पो बोल्दै हुन्छ, बोल्दै हुन्छ र।
हुन्छ।
नावालुङ हो, नावालुङ। यहाँ चाहिँ नावाहरू आएर बस्थे र कराउँथे। पछि यही नावालुङबाट ठाउँको नाम नावालुङ हुनुपर्नेमा चाहिँ नाङ्रुङ अपभ्रंश भएर गएको भनेर यहाँको केही पुराना तुम्याङहरूले जानकारी दिनुभएको छ। यो चाहिँ माङसेबुङ गाउँपालिका वडा नम्बर 1 पर्छ। यो 1 नम्बर क्षेत्र, 1 नम्बर वडादेखि यो नावालुङ निकै पर्यटकीय स्थलको रूपमा विकास गर्नको लागि लागेको देखिन्छ। र यो नावालुङ आउनको लागि चाहिँ माङसेबुङ गाउँपालिका इभाङदेखि गजरमुखी, गजरमुखीदेखि केही मासतिर आएपछि नावालुङ आउने गरिन्छ। हामी अहिले नावालुङमा छौँ। नावालुङमा हाम्रो दाई चाहिँ सायद पहिलो पटक हुन सक्छ नावालुङ।
मेरो पहिलो पटक हो नावालुङ। यो धेरै रमाइलो भइरहेछ। मलाई किन पनि रमाइलो भयो भने हाम्रो सोहन भाइले साह्रै गजबले बाइक कुदाउनुहुन्छ, आनन्द पछाडि बसेछ, रमाइलो। योभन्दा रमाइलो त के होला यार।
यहाँको स्थानीय हो।
यता बोर्ड देखाउनु।
यहाँ चाहिँ नावालुङ देवीस्थलमा स्वागत छ। नावालुङ माङयुक्ना लामदाक लो माङसेबुङ 1 नावालुङ प्रदेश नम्बर 1 माङसेबुङ ठिक नावालुङ कफु ठिक। यहाँ अचानक हाम्रो सुनिल शेर्मा माङसेबुङको मिलानसार भाइसँग भेट भएको छ। ल अब हामी नावालुङबाट फर्किँदैछौँ र नावालुङको दृश्यसँगै आज हाम्रो लुम्दे चापेतीको गाउँमा पुग्नेछौँ। चापेतीको गाउँमा
त्यहाँ पुगिन्छ कि एनबिएमै बसेको छ, मेरो थाहा छैन।
त्यसपछि हामी थालाचेप्पा जानेछौँ भन्ने कुरा हो। अब
वंशावली त्यो।
दर्शकहरू, आज हामी लुङते आइपुगेका छौँ। यसलाई लुङते भनिँदो रहेछ, तर पछि अपभ्रंश भएर लुम्दे भइगएछ। उहाँ हुनुहुन्छ तेजबहादुर फियाक, खोल्से कान्छासँग मिठा मिठा कुराहरू गरिसकेका छौँ। अब केही समयपछि हामी चाहिँ थालाचेप्पा जानेछौँ। यो चाहिँ के भन्छ, चापेतीको गाउँ अरे भनेपछि हामी विशेष चापेतीको गाउँ भनेर चाहिँ चापेती समाजको अध्यक्ष गजेन्द्र फ्याकज्यूले भन्नुभएर हामी आएको। गाउँ नै रहेछ होइन गाउँमा चाहिँ, तर यहाँ चापेतीको घर चाहिँ कहाँ हो त नि? त्यसो भए गाउँ भएपछि
चापेतीको घर त यहाँ चाहिँ अलिक माथि नै पर्छ, माथि नै हो।
माथि नै पर्छ। ए, अनि उहाँले भन्नुभएर आएको। अनि न्युङ बिना त कहाँबाट तपाईँ घरमा आउनु र होइन?
हजुर
यस दाजुभाइको भेट भयो, खुसी लाग्यो। साइनोले दाजु पर्नुभएछ।
हजुर हजुर।
अब माङसेबुङमा भेट्नुभयो भने चाहिँ फेरि म तपाईँलाई बाइचान्स मेरो आँखाले चिनेन भने तपाईँले कट्याएर पनि बोलाउनु पऱ्यो है।
अब त अब त हाम्रो हुन्छ, अब चिनजान हुन्छ।
मेरो चाहिँ कस्तो छ भने ठ्याक्कै भन्नुपर्दा चाहिँ मेरो आँखा चाहिँ आइन आदुमेची अहिले भेट भयो नि, अब एकछिन यसो एक फन्क लगाएर तपाईँ र म जङ्गलमा भेट भयो भने म चिन्दिनँ फेरि। मेरो चाहिँ त्यस्तो छ हौ, कमजोरी छ क्या त्यो आँखा कमजोरी कि सोच्ने शक्ति नै कमजोरी।
हजुर।
ताप्लेजुङमा के भनेर सोहन भाइ?
ताप्लेजुङमा त ताप्लेजुङको कथा त म आज यो भ्लगमै भनिहाल्छु नि। अब ताप्लेजुङमा त त्यो होटलमा,
होइन, घिउ खाएको कथा ल्यायो भनेर।
ए त्यो ताप्लेजुङको होइन नि दाजु, त्यो त पाँचथरकै हो कि, पाँचथर यो इलाम, पाँचथर इलामकोमा के गरेछ भने दाजु
कता?
हजुर।
राति बस्यो ग्याङ्ग अकबरे हरियो अकबरे खोर्सानी र खारेको घिउ त कम्ता मिठो हुँदैन रहेछ।
अँ
ल्याउनु हुन्छ, यतै पो खाने। ए ल हुन्छ हुन्छ दाजु, म सकिहाल्छु। अन्त दाजु त्यो चाहिँ कसो भयो भने खाइयो, मै कति मिठो भन्दै अकबरे थप्दै खाइयो क्या।
अँ
दाजु जानु न, आइहालेँ। अनि त्यसपछि त मिठो छ भन्दै खाइयो।
अँ
पछि त माङ्सेबुङ आयो, त्यो मान्छे आएछ, खुट्टा टेकिएछ।
अँ
अब हामी त कार्यकर्ता, वर र पर कुद्दा ठोक्कियो होला नि।
अँ अँ
अब घर क्याङ लारुम्बाबाट फर्केपछि त होइन हौ, फोन गरेर तपाईँ कति मिठो भन्दै मेरो घरमा आएर चाहिँ अकबरे र घिउ खाने, तपाईँको गाउँमा आउँदा चाहिँ तपाईँ मेरो खुट्टा टेकेर जाँदा पनि नबोलाउने भन्यो क्या।
अँ अँ हजुर
लु त्यसो चाहिँ नभन्नुहोस् है, तपाईँ माङ्सेबुङ आउँदा बरु मलाई कट्याउनु होइन भाइ भन्दाखेरि काम बिग्रन्छ।
हजुर।
ल मेरो गाउँदेखि चाहिँ हुलाकबाट के अरे चामलहरू लाने ठाउँ रे म यता। अहिले यहाँले देखिरहनु भएको छ यो डाँडा चाहिँ पहिला चाहिँ मैले सानोमा चाहिँ ढेङ्ग्रेनी डाँडा भनेर चिन्थेँ, किनभने मेरो गाउँ चाहिँ यही मिक्लाजोङ गाउँपालिका, पुरानो चाहिँ कुरुम्बा 8 हो, 5 थर। अहिले चाहिँ मिक्लाजोङ गाउँपालिका वार्ड नम्बर 5 चाहिँ 1 देखि 8वटा वडाहरूलाई चाहिँ 5 नम्बर वडा बनाएको छ। त्योखेर यो बाटो साफै हिँडेको लारम्बा जाँदाखेरि यहाँ हिँड्दाखेरिको एउटा अनुभव चाहिँ के थियो भन्दाखेरि यतापट्टि यो इलामपट्टि चाहिँ कुहिरो लाग्ने अनि यतापट्टि चाहिँ नलाग्ने। तर यहाँ कुहिरोले त्यो शीतले नि एक खाल कुहिरो भन्दा नि के भन्ने त्यो तुवालो क्या, तुवालोले हिर्काउने। तर अनि चिसो यस्तोमा पानी बोकेर हिँड्नुपर्ने, अनि यस्तो यस्तो आँखाको डिलहरूमा चाहिँ पानीको छिता बोकेर हिँड्नुपर्ने। यो बाटो साफै हिँडेको। अनि यो माथि यो डाँडा चाहिँ ऊ यो ठाडो छ नि, त्यो तपाईँहरूले देखिरहनु भएको छ त्यो ठाडो रोपेको चाहिँ, त्यो यतापट्टि त्यो चाहिँ यता चाहिँ इभाङ्गेहरूको हो, यता चाहिँ यो पाँचतरेहरूको किपट हो। अनि यो चाहिँ यतापट्टिको लाउतीहरूको चास बोक गर्ने ठाउँ हो। यसको ऐतिहासिकता बेग्लै छ। समथिङ 1900तिर होला सायद, यो 1900तिर चाहिँ 1983 82 म यकिन थाहा भएन। यो ठाउँमा चाहिँ महागुरु फाल्गुनन्द लिङ्देनज्यूले चाहिँ माङहिम स्थापना गर्ने भन्ने एउटा सोच बनाएर यहाँको तालुकदार जो चाहिँ अब लाउतीहरूको वरिष्ठ वरिष्ठहरूलाई जग्गा माग गर्नुभएको ठाउँ चाहिँ त्यो हो। तर अब त्यो पछि के भइदियो भने जग्गा पनि दिएछन् महागुरुलाई, कथा है अब त्यो सुनेको, अनि महागुरुलाई जग्गा दिएछन्, तर माङहिम बनाउने भनेर काठपात ओसारेर त्यो डाँडामा माङहिम बनाउने तयारी गर्दाखेरि चाहिँ यहाँको लाउती सुब्बाहरू चाहिँ अब खतरा सुब्बाहरू डनहरू होइन, महागुरुको 50 रुपियाँ पैसा र एउटा सुँगुर पाठा पनि खायो अरे भन्ने सुनियो। अब महागुरुको किन खायो भन्दा महागुरुले चाहिँ अब त्यो जग्गा माग्नको लागि त्यति खर्च गर्नुभएको थिएछ। पछि महागुरुलाई दिएनछन्, नदिएपछि महागुरु यहाँबाट रिसाउनु भयो। अनि यहाँको काठपात चाहिँ बोकेर लगेर तल चुक्चिनाम्बा भन्ने ठाउँमा महागुरुले माङहिम बनाउनु भएको अरे, इतिहासमा त्यस्तो छ। अनि महागुरु पछि 2011 मङ्सिर 18 गते चाहिँ फेरि अब गुरु आत्मानन्दको जन्म भयो। अनि त्यसपछि त्यो त अब महागुरुकै काम गर्नको लागि गुरु आउनु भएको भन्ने गरेको छ र अहिले गरिरहनु भएको छ। पछि फेरि त्यही कुरालाई दोहोऱ्याएर आत्मानन्द लिङ्देन गुरुको अनुयायीहरूले चाहिँ यी यहाँ लाउतीहरूले भनौँ न कम झन्डै 400 रोपनी छ होला यो जग्गा। 400 रोपनी जग्गा चाहिँ अहिले चाहिँ किराँत धर्मगुरु लिङ्देन आत्मानन्द सिंह ज्यूलाई अस्ति नै चढाइसक्नु भएको छ। अब यसको कानुनी प्रोसेसहरू गरिराख्नु भएको छ, कसैले के भन्छ किनेर पनि चढाइराखेको छ। अब यो जग्गा, यो यतापट्टि यो देखिएको जग्गाले मात्रै यो गुरुको इच्छा चाहिँ अब अलिक उहाँले संरचना सोच्नु भएको छ, त्यो नपुग्ने भएर उतापट्टिको जग्गाहरू पनि अहिले किनबेच भइराखेको छ। यदि अब कसैले चाहिँ किनेर दिन्छु भन्ने लागेको छ भने त तपाईँहरूले इच्छा गर्दा नि हुन्छ। यो महागुरुसँग जोडिएको यो डाँडा हो। यतापट्टि यो इवाङ्गेहरूको, उतापट्टि, अनि उतापट्टि चिया बगान पनि छ। अनि अहिले चाहिँ यहाँनिर ठुलो शालिग यहाँ खडा गरेको यहाँ देखिराख्नु भएको छ ब्याकग्राउन्डमा। अनि यता यो गुरु आश्रमहरू हो यहाँ। अनि यहाँ माङ्गिम निर्माण गर्ने भनेर तयारीहरू भइराखेको छ। अनि त्यो टाढामा चाहिँ अस्ति कोभिडको बेला निकै ठुलो पूजा सेवा भइरहेको थियो, अहिले पनि सेवा हुन्छ। अनि अहिले चाहिँ लाउतीहरूले यो जग्गा चढाइसकेको छ। अब कानुनी प्रक्रियाहरू केही गरिराखेको छ भने यो कानुनी प्रक्रिया सँगसँगै अहिले ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ यो आध्यात्मिक प्रक्रियाहरू पनि गर्न बाँकी छ लाउतीहरूले। त्यो भएको कारणले अहिले चाहिँ यसलाई तिनचुले गनिन्छ। यो डाँडादेखि उतापट्टि चाहिँ माङ्सेबुङ 6 हो। अहिले यो देखिएको संरचना चाहिँ ठ्याक्कै मिग्लाजोङ गाउँपालिका वार्ड नम्बर 5 हो। यो संरचना कसो। अनि त्यसपछि फेरि यो ठाडो छ नि, त्यो अलिकति ठाडो, यो ठाडोदेखि यता उतापट्टि मात्रै होइन, यो यता पनि मिग्लाजोङ पऱ्यो, ए माङ्सेबुङ गाउँपालिका पऱ्यो, यता मिग्लाजोङ पऱ्यो। यो विकासमा चाहिँ गाउँ माङ्से अलि बढी जस्तो यो शालिग देखिएको चाहिँ मिग्लाजोङपट्टि हो। तर यो मिग्लाजोङपट्टि भए पनि माङ्सेबुङ गाउँपालिकाको पनि लगानी छ। त्यसो भएको कारणले यो ऐतिहासिक स्थल हो। महागुरुले माग्नुभयो, पाउनु भएन, तर किराँत धर्मगुरुज्यूले चाहिँ अहिले उहाँलाई चाहिँ यहाँको लाउती बन्धुहरूले चढाइसक्नु भएको छ। यही जानकारी गराएँ। यो चाहिँ ठ्याक्कै फाल्गुनन्द मार्ग उहिले 2057 सालमा होला, अब मलाई त थाहा छैन, उही गफ सुनेको त हो। 2057 सालमा चाहिँ गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो होला होइन। अनि त्यो बेला चाहिँ उहाँले यो फाल्गुनन्द मार्ग राँकेदेखि दमकसम्म भन्नुभएको। अब यो फाल्गुनन्द अनि यो यो यस्तो हुन्छ नि एउटा, त्यसमा चाहिँ फाल्गुनन्द मार्ग भएपछि चाहिँ यसको विकास खै हुँदै थियो, बिचबिचमा के के भइरहेछ, राज्यले गर्ने अब उसको कामै त्यति नै होला। तर अहिले चाहिँ यो मार्ग चाहिँ ठ्याक्कै फेरि यहाँ काटिएको छ। अहिले भर्खर पनि कुरा भयो, राँकेदेखि भेडेटारलाई राँके भेडेटार सडक खण्ड भनेर धमाधम काम भइरहेछ। कत्रो ठुलो 2 लेनको बाटो निर्माण भइराखेको छ। अनि त्यहाँदेखि उता तल त्यो बिचको बाटो चाहिँ जो लारुम्बा भयो, माङ्सेबुङ गाउँपालिकाको वार्ड नम्बर 4, 5, 6 यो तिनवटा वडा भेट्ने माङ्सेबुङ गाउँपालिकाको यो वडाभित्र चाहिँ फेरि विकासको नाम बाटोको नाममा जिरो प्रगति भइराखेको छ। अनि त्यहाँदेखि उँधो चाहिँ फेरि मदन भण्डारीले पनि छुन्छ। त्यसो भएको कारणले अहिले यो माङ्सेबुङ गाउँपालिकादेखि आउने यो फाल्गुनन्द मार्ग आउँदाखेरि चाहिँ यो ऐतिहासिक स्थल हो, यहाँहरू आउन सक्नुहुनेछ है त। ल आजको जानकारी यहीँ। यो ठाउँ त्यस्तो हो। यो अब बर्खा लागेपछि ठ्याक्कै यो देखिएको यही डाँडाबाट चाहिँ यतापट्टि इलाम भेट्यो भने यो पाँचथर, पहिला चाहिँ चारखल भन्ने गरिन्थ्यो। ल आजको जानकारी बिचबिचमा गर्दै गरौँला। अब अत्यन्तै ऐतिहासिक स्थलहरूतिर जाँदैछौँ, त्यसको पनि जानकारी गराउनेछु। र साथमा चाहिँ मेरो आदरणीय अग्रज व्यक्तित्व दाई धनबहादुर फागोलाई मेरो यो भटभटेको पछाडि राखेर हिँडिरहेको छु।
यो त देखाउनु पर्ने भयो त हौ, त्यति नाम भनिसकेपछि त मान्छे चिन्नु पर्यो।
धनबहादुर फागो दाई, उहाँ चाहिँ एकदम युवाहरूसँग, विशेष भाइहरूसँग चाहिँ हिँड्ने इच्छा राख्नु भएको छ होइन दाई?
युवा छ भने आफै युवा हो नि त, कस्तो कुरा गरेको।
हस् ल। अहिले चाहिँ ठ्याक्कै यो ठाउँ चाहिँ थाला चेप्पा हो। पहिला यो बाटो हिँड्दाखेरि यो बाटोमा यो थाला चेप्पामा सानो फुल अर्थात् कुनै यसो पातहरू टिपेर यहाँ चढाएर हिँड्ने गर्थेँ म चाहिँ। आज यात्राको क्रममा थाला चेपा आइपुगेका छौँ। यो थाला चेपाको मैले सुनेको कथा चाहिँ यो चाप्पेती भन्ने येमाले चाहिँ यो थाला चेपामा चाहिँ यो थाला भनेको चाहिँ काँसको थाल हो। काँसको थालले चाहिँ यो ढुङ्गालाई तीन चिरा बनाएपछि यहाँ पोखरी थियो। यो पोखरी र यो पोखरी चाहिँ यो एउटै पोखरी थियो भन्ने छ। यहाँ चाहिँ यो स्ट्रक्चर यहाँ अहिलेको हेर्दा चाहिँ दुईवटा पोखरी जस्तो देखिन्छ। यो पोखरीमा चाहिँ यो बाटोमा हिँड्न नमिल्ने, जे हिँड्यो खर्लप खर्लप तान्ने क्या यो पोखरीले। तानिसकेपछि चाहिँ यो चापेती येमानी पनि यहाँ यो सबै यो चारखल यो पान्थरको तुतु तुम्याङहरू भेला गरेर चाहिँ येमानीलाई चाहिँ यो पोखरीको यो नागलाई, यो के ल्याएको नि अब नागलाई चाहिँ अब खतम पार्नुपर्छ भन्ने सल्लाह भइसकेपछि चाहिँ अब मैले सुनेको सल्लाह भइसकेपछि चाहिँ चापेती चाहिँ यहाँनिर नागसँग फाइट परेर, नागसँग फाइट परेपछि चापेतीले त्यहाँ के के भन्यो भन्ने विषयमा त म यदि सुनेको मात्रै भन्छु, अब के के भन्यो भन्ने चाहिँ थाहा भएन। अनि चापेतीले चाहिँ पहिला त्यो ढुङ्गा थालले चिरा चिरा बनाएपछि चाहिँ यो यसरी चाहिँ आएर यहाँ नागसँग फाइट पर्यो। यो निकै खतरा पोखरी थियो अरे क्या, यहाँनिर गाई भैँसी मान्छे जे आयो ख्वाप ख्वाप निल्ने अरे क्या। त्यसो भएपछि चाहिँ त्यो नागसँग फाइट पर्दै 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 गएपछि यहाँनिर एउटा यहाँ दुलो छ, म देखाउँछु तपाईँहरूलाई। ओडार जस्तो छ यो पोखरी चाहिँ यहाँबाट त्यो नागसँग फाइट पर्दै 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 यहाँबाट तल रतुवा खोला हुँदै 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 उता चापेती, अहिले चपेटी भन्छ, चेप्टी भन्दो रहेछ, चेप्टी भएर बिग्रिसक्यो। पहिला चाहिँ चपेटी भन्थ्यो, त्यहाँबाट चाहिँ चेप्टी, पहिला चाहिँ चेप्टी भनेर सुनेको मैले, पहिला चाहिँ चपेटी भन्ने थियो, अहिले चेप्टी बनाएको छ। अनि यो ठाउँदेखि चाहिँ तल रतुवा खोला हुँदै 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 चेप्टी, चेप्टीदेखि चाहिँ फेरि फाइट पर्दै पर्दै आएर बोरुङ, बोरुङ होइन बारुङ भन्ने ठाउँमा चाहिँ त्यो नागको पनि त्यहीँ मृत्यु भयो र चपेती पनि त्यहीँ मृत्यु भयो भन्ने सुनेका थियौँ, मैले सुनेको थिएँ। र पहिला पहिला चाहिँ अरे यहाँनिर यो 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 यसरी नागसँग पसिगएको ठाउँमा चाहिँ यसो बस्यो भने चाहिँ ठुलो हावा आउँथ्यो अरे। अहिले चाहिँ पुरिएको कारणले हावा आउँदैन, अहिले झन् फोहोरहरू लाउने काम हुँदो रहेछ। यहाँदेखि चाहिँ नाग र चपेती चाहिँ फाइट पर्दै पर्दै रतुवा खोला गएर त्यहाँ चाहिँ रतुवा रगतको भल गएर त्यसलाई चाहिँ रातुवा खोला भएको, अहिले रतुवा खोला नै छ। त्यसो भएको कारणले यहाँबाट चाहिँ यो चापेती फ्याक येमानी चाहिँ त्यो नागसँग फाइट पर्दै पर्दै गएको हो भनेर चाहिँ यो भन्ने गरेको छ। यो यहाँबाट चाहिँ यो के भन्छ यो पोखरी त्यहाँबाट सुकेपछि पोखरीले त्यसरी मान्छे खाने गाईबस्तु खाने सबै बन्द भएको भन्ने कथा छ। र यो थाला चेपालाई चाहिँ यहाँनिर बढी जस्तो राई समुदायको बसोबास भएको कारणले चाहिँ अब यो बिजुवानी ढुङ्गा भनेर भन्न थाल्यो। बिजुवानी ढुङ्गापछि माङमालुङ भनेर चिरपरिचित भएपछि अहिले बढी जस्तो चाहिँ माङमालुङ भन्ने गरेको छ यहाँ। र यो चाहिँ थाला चेपा भन्ने गरिन्छ। र आज हामी थाला चेपामा आइपुगेका छौँ। दर्शकहरूलाई जानकारी गराएँ फियाकहरूको चेली चापेतीले गरेको एउटा यो चर्ती कला गरेको ठाउँ नै हो। र म अब तपाईँहरूलाई थाला चेपा देखाउँछु। यो अहिले संरक्षणको देखिएको छ, संरक्षण गरेको छ। तीन चिरा बनाएको भन्ने छ यहाँ। त्यो थालले नि चिरा चिरा बनाएको भन्ने कुरा छ। थाला चेप्पा भन्ने ठाउँ यो जुन माङमालुङ टी स्टेटमा पहिलो पटक हो।
यो थाला चेप्पा भन्ने यो सुन्दै आएको ठाउँ पहिले आफू सानो हुँदादेखि
हजुर
र आउने नजिकै हो हुन त मेरो घरबाट पनि, र म आइबस्ने माङसिबुङ वडा नम्बर 5 घटा पनि नजिकै हो होइन।
हजुर।
तर यहाँ आएर यो हेर्ने अवसर जुरेको थिएन अहिलेसम्म, त्यो सौभाग्य प्राप्त गरेको थिइनँ।
हजुर। हजुर। हजुर।
आज मेरो भाइ सुमन लाउतीले यो सौभाग्य जुराइदिनु भयो।
हजुर।
म त मन त कति प्रफुल्लित भएको छ। यो चियाको मुनाहरू जसरी अहिले लहलाउँदो हेर्दा चाहिँ मन जति यो फ्रेस देखिन्छ नि यो, त्यस्तै मेरो म पनि फ्रेस भएको महसुस भएको छु।
हजुर। हजुर।
त्यति खुसी भएँ क्या यो ठाउँ आइपुग्दा।
ए रमाइलो रमाइलो छ, खुसी।
धेरै रमाइलो, यत्तिको रमाइलो सायद मान्छेले कल्पना गरेर भनेको स्वर्ग, स्वर्गीय आनन्द यस्तै ठाउँमा पुग्दा हुने होला भन्ने लाग्छ।
जीवनमा एकपटक फेरि पनि आउने योजना गर्नुभयो मनमा?
मनमा त यो यस्तो ठाउँमा त आइबसौँ आइरहँ भन्ने लाग्छ। अनि यो चिया, हरियाली चियाहरू देख्दा भूपी शेरचनले पनि एउटा कविता लेखेको छ, इलामको थुम्को थुम्कोमा चाहिँ इलामको चिया रोपिदिन पाए भन्ने के छ, त्यस्तै कति सुन्दर हुन्थ्यो होला भन्ने भावको छ। त्यस्तै मलाई पनि त्यस्तै लाग्यो, त्यस्तै देखेर होला सायद भन्दै एकछिन बसेँ,
ए तपाईँले भुपी शेरचन सम्झिहाल्नुभयो।
सम्झेँ।
ल अहिले चाहिँ हाम्रो फागो धनबहादुर फागो दाइलाई आज हामी 2000 यो नेपालीहरू भएपछि 2082 को नयाँ वर्षको घुमघाम हो। हामीले नयाँ वर्षको घुमघाम चाहिँ किन आजै बनायौँ त भन्दाखेरि अस्ति नयाँ वर्षमा यहाँ मान्छे चाहिँ आज सिङ्गल फोटो खिचौँ भन्दाखेरि नपाइन्थ्यो क्या, मान्छे धेर हुन्थ्यो। मान्छे धेर भएपछि ए मान्छेको मान्छे मान्छेको मान्छे, अनि आज चाहिँ सिङ्गल फोटो खिच्नको लागि चाहिँ हामीले आज रोज्यौँ।
ए अर्को कुरा,
हजुर
यो वैशाख विक्रम सम्वतको नयाँ वर्षको घुमघाम चाहिँ हामीले यो 81 सालदेखि हामी यो दुईजनाले चाहिँ गर्दैछौँ।
हजुर
पोहोरदेखि यसपाल पनि गरियो।
हजुर।
यो दुईजना वैशाखी यात्रा दुईजनाको पोहोरदेखि यसपाल पनि भयो। यो निरन्तर
ए 81देखि नै भएको हो नि त त्यसो भए।
भइरहोस् भन्ने पनि कामना छ, यस्तो कुराहरू आइरहोस्।
हामीले सोचेको हाँकेको ताकेको सबै यो चाप्पेती येमा युमा माङले पुरा गरिदियोस्।
पुरा तागेर नेवाङले पुरा गरिदियोस्। तर यो फ्रेम चाहिँ त्यति बिचमा त्यो एउटा हामी बिच एउटा खम्बाले छेके जस्तो देखिन्छ। यो जानी जानी यो चाहिँ यस्तो तरिकाको यो बिम्ब देखाएको होइन, यो त्यतिकै आएको हामी त्यस्तो होइन है। हामी होइन यो यसलाई यसो यस्तो चाहिँ हो, यो पर छ, हाम्रो कुनै बाधा छैन बिचमा, यस्तो पर छ यो खास कुरा चाहिँ।
त्यसो होइन ल, छैन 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 छैन। तर मैले भनेको कुरा सुन्नु भएन भने चाहिँ बिछोड हुन्छ हाम्रो कुरा, त्यति नै हो। ल त्यति नै कुरा होइन। अब जस आनन्द भएको छ। र अहिले हामी चेम्फुजङ भन्थ्यो, चेम्जोङहरूको उत्पत्ति स्थल त्यो चेम्फुजङबाट चाहिँ चेम्बुवाबाट चाहिँ अहिले चिबुवा भएको रहेछ। यो कसरी चिबुवा भयो र चेम्फुवा किन भनियो भन्ने विषयमा खोज अनुसन्धान गर्नको लागि हामी गइरहेका छौँ। अगाडि जाँदै हुनुहुन्छ हाम्रो नेता समाजसेवी इन्द्रसम बाम्फे र यता हुनुहुन्छ धनबहादुर फागो। र हामी चेम्फुजङ जाँदैछौँ। के रहेछ त्यहाँ?
हो यो खोलाको यो छुटेको।
राजकुलो के के भन्ने
अनि यहाँनिर चाहिँ एउटा ढुङ्गा कुदिएको लेखेको छ, तर राम्रो चिनिँदैन। ऊ त्यहाँ छ र पुरानो यसलाई नाग्दा भनेको सुन्यो, यसको अरू थप कुरा के थाहा भएन।
यसलाई चाहिँ नाग्दह।
तर यो निकै ठुलै पोखरी जस्तै थियो होला, किनभने नापी गर्दा चाहिँ यो छुट्याइराखेको छ क्या, व्यक्तिको नाममा दर्ता गरेन।
त्यहाँ कहाँ लेखेको छ भन्नुभयो?
खै बुझिँदैन, त्यो टाढा अक्षरमा भएर अनि चिनिँदैन, अलिक पिल्सिएर चल्ती भन्दै लेखेको होला जस्तो बुझिन्छ।
नेपालीमा लेखेको छ?
त्यही हो लेखेको चाहिँ, तर बुझ्दै बुझिँदैन।
ए
किरिङ मिरिङ भएर कता कता कोतरिएर। नागदह हामीले सुनेको नाग थियो होला भन्ने लाग्यो, तर होइन होला, नागदहको छुट्टै ऊ होला।
नाग्दह।
हामीले खासै त्यसको यो है भन्ने चाहिँ पायौँ।
ए ए
बुढापाकाले प्रश्न नै भनेनन्, मतलबै गरेनन् क्या, हामीले मतलब गऱ्यौँ न। त्यहाँनिर खै जानकारहरूले चाहिँ जान्दछन् कि केकोमा जग्गा सट्टापट्टामा पसी गएछ र पास भएन।
भएन।
त्यसो गर्दा पैसा चाहिँ पाइसक्यो यो किता किन्नेलाई होइन।
अँ
हाम्रो शुक्रराज चेम्जोङ यता धनकुटा डाक्टर शुक्रराज टोलीले यो खरिद गरिसके।
अँ ए, उहाँले कति एरिया लिनुभयो?
यो खेत जम्मै
ए, अहिले यहाँ कसले बाली गरेको छ?
यो बाली उहाँहरूले खटाएका मान्छेले बाली लाउँछन्, यहीँका स्थानीय बुढाथोकी।
ए बुढा,
बोट भनेको यो उति बेला उनीहरूको उसमा भेटिन्छ अरे।
ए यो चाहिँ
के अरे मन्दिरमा पूजा गर्थे अनि फुलको
ए
यत्रो पनि एरिया कुरा भएको, तर पछाडि यो ग्राममै किने परैसम्म।
ए
अनि यहाँ तल यो मकै लगाएको जति
ए यो सबै मकै लगाएको जति खेतहरू।
यहाँदेखि यता यता चाहिँ होइन हाम्रै बन्धु गुमान सिंहहरूको यो गुमान सिंहकै खेतै
अँ ए अँ ए गुमान सिंहको खेत।
यतापट्टि चाहिँ यति चाहिँ 11 रोपनी रहेछ होइन, 16 लाखमा यो त्यो गडामगुडुम
अँ ए
त्यो मकै लगाएको जति
यो पानी पनि पऱ्यो होला नि त्योभित्र।
यो पानी चाहिँ अवस्था सार्वजनिकै हो,
अँ
समीपमा परेको।
ए
अनि यहाँ वर्षेनी चेम्जोङ छयाङहरूले खास विशेष गरेर यहाँकै निम्ति भनेर पूजा।
ए
अनि एउटा द्रोङ छ पत्ता लाग्दा यही नै उनीहरूले ठहर गरे।
ए
यहाँ कहाँ बस्यो होला, यहाँ चाहिँ मन्दिर यसो पूजा गरे, शक्ति मागे भन्ने जस्तो त्यो ठाउँसँग मेल खायो भनेर चाहिँ कुरा गर्थे एक दुईजना।
अँ ए
अब यहाँ सेवा लाउनेहरूले त हाम्रो पहिलाको चेम्जोङहरूको चाहिँ उत्पत्ति हाम्रो बाबुबाजेले यहाँ केही गरिराखेको ठाउँ यहाँबाट हामी अन्त सरेका रहेछौँ भन्दै चाहिँ पूजा लगाए।
ए भनेपछि त्यो पत्तो लाग्नुको कारण चाहिँ यही एउटा यो फुङ, यो मारुति फुङको फाल।
यहाँको बाजेले पूजा लाउँथ्यो अरे, अनि त्यति बेलै रोपेको भन्ने कुरा
ए ए
त्यो उहिले त्यो नै होला। यो दुईवटा चाहिँ यहाँ माथिको मासिएछ, यहाँको चाहिँ छँदैछ,
फेरि यो त्यो पत्तो नलागिन्जेल नलागेको अवस्थामा पनि यो ठाउँ चाहिँ फाल्टै बसेको थिएछ नि त होइन?
फाल्टै नै हो यो।
उता पो खेत भएर गयो होइन?
उता पो खेत त यो त एकदम ऊ नै थियो, यहाँ पानी लाग्नेमा खेतै लाग्थ्यो, यो खेतै हो, यो मकै भएको
अँ खेतै हो।
यताबाट पानी ल्याउँछ अरे।
ए
त्यो माथि मकै भएको, त्यहाँ माथिल्लो गरासम्म खेत।
ए अहिले चाहिँ हामी चेम्फुजङ भन्ने ठाउँमा आइपुगेका छौँ। यो चेम्फुजङबाट नै चेम्बुवा हुँदै अहिले चिबुवा भएको छ, अपभ्रंश हुँदै। र यो नजिकै माथितिर त्यो नागदह र यो चेम्जोङहरूको वंशावली हेर्दाखेरि चेम्जोङहरूको उत्पत्ति भएको ठाउँ पनि यहीँ भएको कारणले प्रत्येक वर्ष चेम्जोङहरू, माबोहाङ चेम्जोङहरू यो क्षेत्रमा आएर उहाँहरूको उत्पत्ति स्थलमा विश्व शान्तिका लागि पूजा आराधना गर्ने गर्दो रहेछ। जसका लागि यो ठाउँसम्म ल्याउनको लागि इन्द्र सम्माङफे सरले हामीलाई ल्याउनु भएको छ। भर्खरै यो 16-17 रोपनी चाहिँ माबोहाङ चेम्जोङहरूले खरिद गरिसकेको अवस्था रहेछ र यहाँनिर चेम्जोङहरूको उत्पत्ति भएको कारणले यो चेम्जोङहरूको लुङदुङको रूपमा चाहिँ विकास गर्ने भन्ने रहेछ। मलाई लाग्थ्यो यो चेम्जोङहरू चाहिँ यो फाक्तेप यो पाँचथरको यो माथि पाँचथरमा होला भन्ने लाग्थ्यो, तर होइन रहेछ। यो चाहिँ इलामको माङसेबुङ गाउँपालिका वडा नम्बर 3 को यो चेम्बुवा भन्ने ठाउँमा बनेको रहेछ। देखिएको माथिको एउटा रुख छ, त्यो रुख चाहिँ चेम्जोङ पुर्खाले नै रोपेको निकै पुरानो रुख रहेछ त्यो रुखको। र यो यसको बनावट हेर्दा पनि हो कि जस्तो लाग्छ, किनभने यो वरिपरि खेत अनि यो चाहिँ अलिकति माथि डाँडा परेको रहेछ। अनि गाउँलेहरूले चाहिँ उयो त्यहाँ चाहिँ नागदह भन्ने ठाउँ रहेछ, नागदह। त्यो दह त दह भनेको छ, अब दह त्यति ठुलो त देखिँदैन, मासिँदै गएको होला होइन, तर नागदहको रूपमा लिँदो रहेछ।